होइन, तपाईँले अब 1 करोडको घर बनाउँदै हुनुहुन्छ भने सुरुमै 1 करोड बुझाउनु पर्दैन। तपाईँले अब इन्स्टलमेन्टमा पनि पैसा बुझाउन सक्नुहुन्छ। यसको लागि तपाईँले अब काम सुरु हुनुभन्दा पहिला चाहिँ जुन यो डिजाइनको काम हुन्छ, त्यस्तै नगरपालिकामा लगेर नक्सा पासको काम हुन्छ। यसको लागि तपाईँले अब 1 करोडको घर बनाउँदै हुनुहुन्छ भने 1%, 1 लाख जति चाहिँ सुरुमा बुझाउन सक्नुहुन्छ। त्यसपछि अब काम सुरु गर्नको लागि जुन यो सिमेन्ट डन्डीको लागि एडभान्सको रूपमा तपाईँले 15% बुझाउन सक्नुहुन्छ। पछि अब डिपिसीको कामसम्म सक्दा तपाईँले 13% बुझाउन सक्नुहुन्छ। र अब 3 तलाको घर बनाउँदै हुनुहुन्छ भने प्रत्येक ढलानमा 12-12% गरेर बुझाउन सक्नुहुन्छ। त्यस्तै अब तपाईँले फिनिसिङको काम गर्दा दुई पटक गरेर 15-15% यो इन्स्टलमेन्ट बुझाउन सक्नुहुन्छ। र अब लास्टमा ह्यान्डओभर पनि गरिसकेपछि तपाईँले बाँकी भएको 5% बुझाउन सक्नुहुन्छ। अब तपाईँले यसरी भनेकै अनुसार पैसा दिनुभयो भने काम रोकिँदैन, एक दिन पनि ढिला हुँदैन। एक दिन मात्र पनि ढिला भयो भने हामीले तपाईँलाई त्यो घरको प्रत्येक दिनको भाडा दिन्छौँ। तपाईँको अब छिमेकीको घरमा जति छ रेट, त्यही रेट अनुसार तपाईँलाई प्रत्येक दिनको भाडा दिन्छौँ। यसको चाहिँ तपाईँले चिन्तै लिनु पर्दैन।